के कफी बनाउनु सिकाएको थिएँ बिहान बिहानै यहाँ यस्तो बनाउनु लागिरहेको छ नि कफी, फ्रेन्च प्रेस त्यहाँ।
के कहाँ बोलिराख्नु त? ए ओ कहाँ सक्यो अरियो
अरियो एकछिन कफी खान्छौँ हामी, त्यसपछि हामी आजको ब्लगको डिटेल हामी चेक गर्छौँ होइन। मेरो दाईहरूलाई अब कफी बनाएर खुवाउँछु है त। अब चेक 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 ल। हेलो सबैजनालाई, welcome back to my channel. आज हाम्रो ट्रिपको डे 2 होइन दाइ?
यस, आज
डे 2। तपाईँहरूले डे 1 हेरिसक्नु भयो होला ब्लग। अहिले चाहिँ हामी यहाँ तक्सेरामै छौँ है, तक्सेरा बजार। फर्स्ट ब्लगमा पनि देखाउनु त देखाइसकेको छ हाम्रो ड्रोन सट। अब हामी यसो यता एक्सप्लोर गर्न जाँदैछौँ यतातिर। जाउँदै घुमौँ। अब कफी पनि खाइयो, अघि देख्नुभयो होला। अब आज किन स्पेसल छ भनेको थियौँ हामीले लास्ट ब्लगमा। भनेपछि आज हामी यताबाट कहाँ जाँदैछौँ भनेपछि ड्यान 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 भूगोलको ससुराली। यहाँबाट नजिक रहेछ, 30-40 मिनट। अनि त्यही भएर केही पनि हाम्रो यो ट्रिपको केही पनि प्लान छैन खास।
प्लानमा थिएन फेरि।
यतिखेर अब हामी घुमेर फर्किहाल्नु पर्ने, अचानक अब भूगोलको ससुराली यहाँ खै ल्याउन आउनु भएको छ यहीँ? ल ए first time
This is your first time ससुरामा?
No, ससुराबासँग भेट भइरह
भाइ आज ससुराली जाने एक दुई शब्द जाओस् न, कस्तो फिल भइरहेको छ, एक्साइटमेन्ट भूगोल भाइले? फर्स्ट टाइम भेट होइन, 2 वर्षपछि
रमाइलो। अब फर्स्ट त्योभन्दा नि सबभन्दा मेन जान देख्न पाइन्छ पहिलाचोटि।
फर्स्ट टाइम त यता आइसकेपछि हामी जाऊँ न त होइन।
रमाइलो, जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ।
अनि हाम्रो फेरि यो मन्जु बहिनी पनि हेरिरहेको छिन् होला भिडियो। अब धेरै पछि तिम्रो गाउँ देख्न पाउँछु मन्जु बहिनीले।
हामीले चाहिँ ड्रोन सट खिचौँ।
ल्याउन आउनु भएको छ नि यहीँ ल्याउनु पर्छ।
के
दुईजना त्यहाँ हेर नि, युगल जोडी युवाहरूलाई, दुईजना युवाहरूलाई होइन युवाहरू। ए भगवान्, यस्तो छ हेर्नु यहाँ, जोस भने यो हो क्या, देख्नुभयो नि। तर मन बुढो भएन भने यही हो क्या।
बुढो हुँदैन।
गुड मर्निङ भिनाजु।
कस्तो बुढो? फोटो फोटो हेर न यहाँ, फोटो फोटो के photo
फोटो फोटो।
खै ओ my God, तर यो Photo हेर्नलाई हामीले केमा हेर्नुपर्छ त?
photo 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 photo. YouTube Mandeep blogs.
होइन यो फोटो चाहिँ थापा काजी सरलाई do follow है, थापा काजी सर इन्स्टामा पनि टिकटक स्टार।
ए फोटो थापा काजी सरद। इन्स्टामा फेसबुकमा पनि
कुन गेट?
हामी
यो त नजिकै रहेछ त।
ए उहाँ अहिले चाहिँ नजिक देखिरहेछ।
अगाडि गाडीले त्यो ठाउँ नदिएर मात्रै, नत्र हामी छिटो
ओभरटेक त पास त दिएको थियो नि त भिनाजु।
हामीले नमाग्यो, पासै मागिनौँ एकचोटि। अनि
अझ आज यसो भूगोल सालोको ससुराली जाँदा होइन कस्तो
सिबिआई ड्राइभर राखेको छ नि।
म त एक्साइटेड छु।
अङ्कल जाऊँ हिँड्दै।
एक्साइटेड?
ससुर सालाको ससुराली जाँदा अब भिनाजुलाई एक्साइटमेन्ट हुने भन्ने कुरा त स्वाभाविकै हो।
ओ
तर यहाँ अरू छन्, अब सम्धि पनि यहीँ छन्।
सम्झी सम्झी राजा सम्झी पुरै आज
सम्धिलाई के हुने हो
सम्झी।
भनेको छ कि नै भाइ? सम्झी आउनुमा छ भने
भनिदिएको भन्दैन।
भर्खर भेट ज्वाइँ आउनु लाग्यो त थाहा छैन,
अहिले बा गाडीमा सम्धि
इन्ट्रोडक्सनै गर्दिनन्।
ज्वाइँ आउनु लाग्यो त थाहा छैन।
सम्धि लगेर जाने त हो, सम्धि भनिदिन्छ।
रक्सी यसैले बोक्छ कि अहिले झ्याप्प लगाएर त्यो चर्की नि यसैले बोक्ने हो।
त्यही हो, यस हाम्रो घुमाइ अनएक्सपेक्टेड रूपमा धेरै नै राम्रो भइरहेछ, अनएक्सपेक्टेड रूपमा होइन।
होटलको खर्चभन्दा बढी मेरो रक्सीको खर्च 1900-1800।
होटल चाहिँ बस्न खानालाई एकदमै राम्रो छ है, सस्तो पनि छ। हाम्रो खाना र बसाइ गरेर कति तिर्यो हामी? 2900 तिर्यो खाना र बसाइ गरेर।
350 रुपियाँ खानाको, मटन होइन भनेपछि 6जना 18, 2000 त के
मटन सटन खाएर ठिक हो क्या।
त्यही भयो 800 त्यो
अरे उसमै गएको छ।
पानी सानी यताउति जोड्नु भयो होला क्या।
एकजनाको
गाडी निस्क्यो जाऊँ अब हामी। अब ऊ त्यो डाँडा जाँदैछौँ। अब यहाँबाट देखिँदैन त्यो डाँडा, त्यो डाँडाबाट चाहिँ पछाडिको ब्याकग्राउन्ड देखिन्छ अरे तक्सेरा। अनि त्यही घुम्ने प्लान छ अहिले चाहिँ, त्यही छ। अब जान्छु त्यहाँ माथि डाँडामा, गरिसक्यो नि भिनाजु चेकआउट, त्यही डाँडामा जान्छु अब।
ए चेकआउट गरे हो।
भूगोल भाइ, अघि हाम्रो भूगोल भाइको ससुरासँग पनि भेट भयो होइन।
यो
अब डाइरेक्ट यसरी क्यामेरा फर्काउनु त भएन होइन, पछि यसो सटिक लुकाएर लुकाएर भेटाउँछौँ।
भेट भइसक्यो, भएन, पछि फर्काउँछौँ।
डे वानको ब्लग तपाईँहरूलाई राम्रै लाग्यो होला सायद। हामी त बाटोको मात्रै देखायो नि त डे वानमा, आज नन स्टप ट्राभल मात्रै थियो।
नन स्टप फेरि डे वान ट्राभल मात्रै थियो नि त हाम्रो।
आज चाहिँ अलि हल्ट जस्तो छ। यस बेलुका चाहिँ हामी बेलुका कहाँ जान्छौँ भिनाजु, यसो भनिदिनु त?
बेलुका त हामी बुर्तिबाङ बस्न जान्छौँ, तर आज अब कस्तो हुन्छ भने भोललाई उतै बसालेपछि हामी कहाँ बस्ने भन्ने कुरो हुन्छ।
बुर्तिबाङै पुग्छौँ। होइन हामी छाडिदिने, छाडिदिने, हामीलाई केही छैन।
छोडिदिन्छौँ हामी, हाम्रो टाइम सेड्युल अनुसार।
हामी बसेको यो होटल चाहिँ यो थियो, गाउँले होटल, राम्रै छ भनौँ यस यहाँको लागि।
एमआरपी बस्ने होटल उ त्यही हो।
भिनाजुले एकदम बिग फ्यान हुन्छ एमआरपीको, एमआरपीको बिग फ्यान।
एमआरपी लाग्नु भएको छ एमआरपी।
ल आइपुग्यो तक्सेरा गाउँ, यही हो।
भूगोल खिच्दिनु तिम्रो मेरो खिचिदिइहाल।
यहाँबाट अब यहाँबाट जुम देखिँदैन है, म तपाईँहरूलाई आइफोनैबाट देखाउँछु है। वा यो हो नि त, हेर्नु त है भ्यू। भिनाजुले राम्रोसँग ल्याऊ है, चिप्लिनु होला है भिनाजु, यहाँ चिप्लिनु होला भिनाजु, चिप्लिनु होला कि डर लाग्छ ढुङ्गा देखेर।
ओ भिनाजु ढुङ्गा छ ढुङ्गा। भिनाजुलाई फोकस गरिराख्नु पऱ्यो कि कन्टेन्ट आइहाल्थ्यो एउटा।
ए आइफोन जुम गरेर देखाइदिउँ है। यो हो ए
ए यो डाँडा हुँदै जाने ससुराली पुरै यही डाँडा।
तक्सेरा। भूगोल ए जोसै छुट्टै छ ससुराली जाने आज।
त्यही हो, म थाहा पाएँ कि
ल फोटो खिच भाइ, तिमी फोटोग्राफर हो,
भिना सधैँ फोटोग्राफर बनाइदिइरहेको छ मलाई त।
दामी देखिरहेछ। ल तक्सेरा जाम, जति खिचे नि उयो फोटो तेरि भिनाजुलाई मैले माने एउटा खिच्नु पो टक्कर साइड भइहाल्यो के। यो हो के, यो हो के खिच्ने भने, खिच्या छ खिच्या छ फोटो यार। ल अब हामी निस्किन लागेको है भूगोलको ससुरालीतिर। अपडेट देखाउँछु म कस्तो छ बाटो भूगोल। हुन त तपाईँहरू आउनुहुन्छ कि आउनु हुँदैन यो बाटो पद्मे भन्ने ठाउँ तपाईँले सायद फर्स्ट टाइमै देख्नुहुन्छ होला धेरैजनाले रुकुमकोटबाट। भन्न चाहिँ 10 मिनट भन्नुभएको छ हामीलाई, त्यो यहाँको टाइम हो होइन दाइ? 10 मिनटमा हामी अलिक पुग्दैनौँ होला, 30-40 मिनट लाग्छ। अब लागेको हामी तक्सेरालाई बाई बाई गरेर हामी पद्मेतिर लागेको। बाई बाई भन्दा फर्केर फेरि यहीबाट आउनुपर्छ। अहिलेलाई चाहिँ तक्सेरालाई बाई बाई गऱ्यौँ हामीले।
हामी चाहिँ अगाडि बढ्दैछौँ पद्मीतिर। यस्तो दामी छ सिन त, ओ my God. होइन राम्रो, टाइम टाइममा आइराख्नु भएको चाहिँ रमाइलो हुन्छ।
जे आइयो खुसी हामी धेरै खुसी छौँ क्या।
म झन् धेरै खुसी छु।
वर्षमा एकचोटि चाहिँ हामी घुमिरहनु पर्छ।
परिवार ससुराली आइराख्नुपर्छ।
पर्यटकीय क्षेत्र तक्सेरा, पर्यटकीय क्षेत्रमा रहेछ भाइको ससुराली, खुसी लाग्यो।
धन्यवाद। अनि अर्कोचोटि हामी आउनुलाई पनि ससुराली बस्ने गरी आउन सक्छौँ हामी।
अर्कोचोटि त पुरै बस्ने नि।
बस्ने पो कहाँ हो, भित्र हो कि बाहिर हो?
यो बादल, यो नदी त हो। हामी चाहिँ यता गुम्बानिर आइपुग्यौँ।
लगभग आइपुग्न लागिसक्यो।
यही गाउँ रहेछ।
ओ एउटा सानो गाउँ आयो, ताल, ओ ताल।
ए ताल, ताल यो रहेछ, बाटोमै पर्छ।
ताल र टावर भन्नुहुन्छ नि।
ओ my God, लास्टै खतरा सिन चाहिँ।
मेरो ससुराली
ससुराली गाउँ। ल हामीले पद्मीको फर्स्ट झलक पाइसकेका छौँ है। अब जुम गरेर कसरी देखाइदिउँ?
कन्फर्म यही हो।
यही हो कन्फर्म, मैले यसो याद गरेँ हुन्छ। We are excited for that है। हामी त्यहाँ पुग्नलाई आतुर छौँ, लगभग लगभग आइसक्यो। हामी चाहिँ पद्मी आइपुग्यो। तिमीलाई भेट्न आउँदैछु।
तिमी एक्लै इन्ट्री गर्न चाहिँ हुन्न नि। मन्जुको फोटो छ किन साइडमा यसो मन्जुको फोटो बोक अनि सँगै छिर।
हस् हस्, राम्रो आइडिया चाहिँ।
कस्तो लाग्यो आजको प्लानिङ चाहिँ हाम्रो बेलुकासम्म प्लान फिक्स भएको छ र विपिन त हाम्रो छैन नि? के के छ आज फिक्स छैन त्यस्तो होइन?
होइन, निस्किन्छौँ हामी।
बेलुकासम्म अझ कहाँ बस्ने, अझै के गर्ने, स्टेप बाई स्टेप फिक्स छैन।
ए त्यो त फिक्स भएको छैन, सकेसम्म ढोरपाटो नै पुग्ने हिसाबले निस्किने।
हाम्रो प्लान त्यही अनुसार बन्छ। टार्गेट चाहिँ त्यही छ आज धोरपाटन। तपाईँहरूले देखाउनु त्यसरी त ए के बोकिरहेको छु कि?
के हो यो पानी अलिक कम छ यो गाउँमा
अहिले यो गाउँ होइन भनेपछि कति ठिक होला।
होइन
तर गाउँ त यही हो त है, यिनलाई भिडियो कलरमा देखिरहेको थियो नि त। इ गाउँ भिनाजु सराप सराप भिनाजु लर्क्या लर्क्या यस्तो लर्क्या छ, गाडी लर्किन्न थियो त।
बाबु। अब हात नपरोस् है,
अनि
फोहोर चाहिने
हामी चाहिँ अब लाग्छ एकैचोटि म भूगोलको ससुराली घर देखाउँछु है।
मातालाई
त्यहाँ यसो यसो क्यामेरा यसो गर्न पनि भएन, तर फेरि मन्जु बहिनीले हेर्छिन् होइन, रमाइलो मान्छे होला गाउँ। पहिलोचोटि अस्ट्रेलिया बसेर पनि हेर्न पाउनु।
गाउँमा।
ड्रोन ल्याइएन नि यार दाजु, ड्रोन ल्याउनु पर्यो यार प्लिज।
ओ ड्रोन त यहाँ आएर उडाइदियो नि भइगयो नि।
होइन नि, त्यस्तो हुन्न।
त्यहीँदेखि सासु आमासँग टक्क ल्याइदिन्छ।
ल्याउनु पर्यो, ल्याउनु पर्यो।
ए मन्जुले
हेर बट तिम्रो घर
गाउँ त्यही हो, रमाइलो छ। अब बाट जाने बाटो त यता कता हो कता, हामी यो कहाँ हो कहाँ छौँ यार। यताबाट त्यो जुन हाइवे मध्यपहाडी लोकमार्ग चाहिँ
मैकोट सैकोट भएर उतातिर जान्छ क्या।
25 कि 26 किलोमिटर त है नि काँक्रे। अब यहाँबाट 27 किलोमिटर काँक्रे पुग्नुलाई।
काँक्री जान 27 किलोमिटर, किलोमिटर मात्रै थोरै हो नि फेरि।
किलोमिटर त एकदम थोरै हो, लमै घोरे गरे जस्तै त हो नि बाटो चाहिँ। यता चाहिँ यतातिर राम्रो रहेछ, फेरि पद्मी आउने बाटो चाहिँ राम्रो छ।
Like a pitch.
ए पिजे हाम्रो लागि त पिजे हो। शरद दाइले म सेडान लिएर आउँछु भन्नुहुन्थ्यो, ऊ भूगोल भाइ कन्टेन्ट होला है
लिटरली मैले यस्तै गाडीमा मैले सेडान लगाएँ मेरो बाटोमा।
लिटरली है।
ससुराली जाँदा चिप्लेर झन्डै मरेन।
होइन, हाम्रो एक्सिडेन्ट छिर्थ्यो होला यहाँबाट।
आउँथ्यो नि है, मजाले आउँथ्यो।
अरू यो अनि यहाँ कचक्क गर्थ्यो कि त त्यो
अलिअलि गर्ने कुरो भयो।
अब यस्तो रहेछ, गाडीमा धेरै ड्राइभरहरू भए पनि एकदम यो झमेला हुँदो रहेछ गाडी, फेरि सबै लाइसेन्स प्राप्त ड्राइभरहरू यहाँ।
भन्ने बुद्धि हो।
भिनाजुलाई झन् एक्साइटमेन्ट फिल भइरहेछ क्या, हेर्न बास
52 सालको लाइसेन्स ल्याएर मान्छे हुनुहुन्छ यहाँ।
यहाँ गाडीमा बसी माथि चुपचाप बस्नु रहेछ के।
हेर बाहिर
होइन, त्यो माथि
गाडी लाग्छ नि त यहाँलाई। यो हो यहीँ आइपुग्यो होलाको ससुराली। एक्साइटेड। अपडेट भिनाजु ए गइसक्नु भएको छ।
सरदारले धान्छ कि नै भन्ने
यस्तो हावाहरूलाई मलाई धान्छ भने त्यो हावाहरूलाई।
आमा नमस्कार।
पसल छ नि।
ए सही मन्जु बहिनी हो क्या, सही गाउँ छ यार। आहा
हजुर
फेरि युट्युबमा यस्तो भन्छ क्या, युट्युबमा।
त्यस्तो यो त एडभेन्चर हो नि त, कस्तो कुरा गरे, के ठुलो कुरा भयो त त्यो?
अनि
अनि यस्तो यस्तो के फेरि सिङमा।
खै तिमीले के भने?
ए माथि जाऊँ
उतै
तर घाम चाहिँ सही लाग्छ नि, घाम चाहिँ बवाल। भिनाजुले लगाऊ बिस्तारै, भिनाजुले बिस्तारै लगाऊ। सम्धिज्यू ए बवाल त यार है।
यो लगाउने के केटा मान्छेले लगाउने
ड्रेस
यो मेरो लागि हो।
कस्तो अहिले कस्तो फिल भइरहेछ?
रमाइलो नि, रमाइलो नि।
एक्साइटमेन्ट लागिरहेछ।
भिडियो कलमा देखिरहेको थिएँ सब
भिडियो कलमा देखिरहेको थिएँ होइन,
हेर न उहाँ पानी।
जस्तो भिडियो कलमा देखेको थिएँ त्योभन्दा राम्रो रहेछ। अनि त्यतिखेर ब्लर देखिन्थ्यो अलि झिरमिर।
नेट डिस्टर्ब गर्दा। वाइफाई छ र?
थाहा छैन।
के मम्मी उता हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ होइन।
बस्छु।
गाउँ चाहिँ जस एकदमै रमाइलो, मलाई चाहिँ मन पऱ्यो है।
भिनाजु चाहिँ पुरै
धेरै भएको थियो नि त यस्तो गाउँतिर नआएको।
खासै जान्दैन, त्यही पनि अलिअलि त। पकाउनु पर्छ।
खसी चाहिँ तरवारले काट्दैन।
पछि त पछि जन्ती आउने बेला पछि गरौँ न नि, माइती छँदैछ। छुताउने है जेठा, नछुताउने, टाउका नछुताउने, नत्र माइतीको माया हुँदैन रे।
नछिटाउने माइतीको माया भइसकेछ मेरो।
नहुनु यहाँ।
यो चाहिँ हजुर ए हामीलाई स्वागत गरेर सक्क गर्न आएको छु अब मैले चाहिँ। आउनुहोस् यता, सक्क खाने मैले
माइ खानु न,
खाने के खाने खाने भए खाने के अरू
के गर्छ नि यसले?
हान्ने औँलाले यस्तो डोबेर खाऊ तिनचोटि।
यस्तै यस्तै डोब्रे खाने,
त्यो खायो भने नत्र त एक कचौरा खायो भने तिमी
खाने होइन, सक्क गर्ने सक्क गर्ने यतिकै
ए यस्तै छर्ने, पूर्व पश्चिम उत्तर दक्षिण के गर्छन् भन्नु त?
यतिकै यस्तो सक्क पार्ने के सक्क पार्ने।
यसो यसो गरौँ कि
कस्तो भन्नु त? यसमा औँला डोब्ने अनि
खाएपछि खानु
खाइन्छ कि खाइन्न त?
यस्तै गर्ने, यस्तै हो।
खाइएन। अलिकति यस्तो गरेर चाख्नु त कस्तो हुने रहेछ। नो नो
तिनचोटि हो कि एकचोटि मात्रै?
तिनचोटि के एकचोटि मात्रै।
खायो भने त बा दाइ प्लिज।
हामी गराइहाल्छौँ।
पच्चु भए पोल्छ यार।
हजुर, हामी बनाउँदैछ।
सक्नुहुन्छ र?
सक्छौँ हामी त। बस्नु साथीसँग बस्नु, हामीले गराइहाल्छौँ।
त्यस्तो तातो छ, दुःख दिइरहेको छ यहाँ आएर। बुवा भइदिए झन् सजिलो हुन्थ्यो नि।
हाम्रो बुवा फेरि हाम्रो काम थियो क्या हाम्रो भाइमा, त्यही भएर माथि जानुभयो।
मैले खासै काट्न जान्दैन कि, मैले फेरि कहिलेकाहीँ मात्रै काट्छु कि। आमाले खतरा गराइदिनुहुन्छ अरे।
तल राख्यो, तल तल यो पानीमा छ, त्यसलाई उल्टो पार्यो।
के हो भाइ यो?
आमा यसको नाम के हो अरे? खादी।
ए बन्दैछ यो।
यो चाहिँ यो प्रोसेस अब यो निप्जाउँदै राखेको छ, निप्जाउन।
ए
हजुर
सुइयो छ, सुइयो छ त्यहाँ। ए ठिक्क छ, ठिक्क।
हुन्छ आमा। ल हामीले चाहिँ खाना खाइरहेको छौँ अहिले। भिनाजु, अङ्कल, दाई, मन्दिर दाई, रमाइलो भइरहेछ नि। बिउन दाई रमाइलो भइरहेछ। कुर छ नि। माने मैले भन्दा
ससुरालीमा हान्ने
मासु त नि के भन्नु
मैले तर कम खान्छ, आजसम्म कम खान्छ जस्तो लागेको थियो, तर हामीभन्दा अब दुई स्टेप बढी तर अहिले पनि खान्छ फेरि थप्नु पर्ने स्याक्री भन्नु।
बस। स्याक्री।
एक पिस स्याक्री, एक पिस।
स्याक्री एकदम मिठो, हाम्रो भाइले काटेको,
दिदीले पकाएको,
होइन मिठो पकाउनु भएको छ।
अलि खालि कालो कालो।
हाम्रो दाईहरू चाहिँ यता बसिराख्नु भएको छ रेस्ट। अब म चाहिँ एकछिन अब हजुरआमालाई भेट्न जाँदैछु, यो नजिकै हुनुहुन्छ अरे। अब पछि भेट होला नहोला, अहिले भेटौँ भन्नुहुन्छ। बेसी
मसँग भेट्ने भए यत्तिकै भयो, सबै माथिरहनु नाति नातिहरू सबै होज्यालो पोज्यालो डोना त के नि बाँच्ने त के ओ है त आएको न जिता आति स्याम बाजा हो बुझिसी डोना नि आ, बुझिसी डोना नि आ मुन्जी बुझिले एउलिसी एउलिसी।
हजुर अब निस्किन्छौँ।
बाँचिल ने पनि रमाई मिना नाच चाचु न्यारङ ने त सुनि ओ किबासे आति स्याम हो बुझि।
आत्तिसक्नु भयो त्यहाँहरू। मैले हजुरआमालाई चाहिँ भेटेँ, लगभग 9900 पुग्नु भइसकेको छ अरे एराउन्ड होइन, ठ्याक्कै त थाहा छैन। अब हामीदेखि बिदाबारी गरेर चाहिँ अब हामी निस्किन्छौँ। हामीलाई पनि ढिला भइसक्यो, ढोरपाटन पुग्नु छ, गाह्रो छ। अब मेरो सालीहरू निस्किँदैन, फोटो खिच्ने र सालीहरूसँग।
हुन्छ निस्किन लाग्यो अब।
हाम्रो बेनाजुको लागि हो त्यो बेर ल्याइदिए।
ल हुन्छ हस्।
अब यता पस्ने
मन्जु आउने बेला आउने कुरै भइगयो।
हामी त आइहाल्छौँ।
होइन गर्मी पनि एसी हुन्छ।
जोकेर त्यो बाटो नचिनेको कहिले नराम्रो ठाउँ नराम्रो बाटो होला, त्यसमा एकदम तारसँग हिँड्नु।
जाउँ। हस् हस्
हस् आमा।
ल निस्कियो ससुरालीबाट कति 12:30 बजे। अनि
हाम्रो टेन्टेटिभ टाइम यही थियो।
टाइम त अलि हामी आज टाइम चाहिँ अलिकति चाँडो गएर ढोरपाटन बस्न जाने प्लान हो खासमा चाहिँ, तर यो प्लानले पुग्छ र चाहिँ हेर्दै जाउँ, तर हाम्रो के टेन्सनै छैन क्या हाम्रो। ठिक छ, पुग्छ भने हामी भुर्तीबाङसम्म बस्छौँ, ढोरपाटन जान्छौँ, नभए हामी
भिनाजु भिनाजु
त्यो त म बोक्छु नि।
जानु पऱ्यो।
यो फ्रुटी मैले खान्न नि त। होइन ज्वाइँले।
सबभन्दा कस्तो कुरा गर्नुहुन्छ कि
ठिक छ, छाड्दै छाड्दै खानु न अरे। तिमी यता भन्दै नि त, कस्तो भयो भाइलाई एक्सपिरियन्स फर्स्ट टाइम?
सबभन्दा मेन कुरा मैले अहिले चाहिँ म
आवाज अलिकति आउनु सक्छ, माइकको ब्याट्री सकिसक्यो।
मेन कुरा मैले आफ्नो बुढीलाई चाहिँ मिस गरेँ है।
त्यो चाहिँ मेजर मिसिङ।
बुढी भएको यहाँ भए झन् झन् रमाइलो हुन्थ्यो क्या होइन, भव्य भव्य हुन्थ्यो।
अब बुढी बिना ससुराली त अब रमाइलो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो,
थाहा पायो धेरै टाढा रहन्छ,
तर भव्य नै भयो। तर त्यही पनि मन्जु बहिनी मेजर मिसिङ, मन्जु बहिनी आएको भए झन् रमाइलो हुन्थ्यो।
धेरै टाढा नरहेछ, आउँछौँ होला हामी।
अर्कोचोटि यस्तो हिजो पनि अलि हामी घुम्दै फिर्दै गएर टाढा लागेको, नत्र यो
धेरै ठ्याक्कै साँझ 5 बजी आइने रहेछ होइन, टाइममा हिँड्ने भने त उज्यालोमै आइने रहेछ।
मजाले मजाले आउँदो रहेछ, मजाले। तक्सेराबाट त त्यो हामी त 20-25 मिनटमा आइपुग्यो त।
अनि
त्यस खुसी भयो धेरै पछि होइन, हामी त एक्सपेक्टेसनै थिएन हामी यहाँ आउला भनेर, त्यो प्लानमा पनि थिएन, हामीले थाहा पनि थिएन कि।
जिजु हजुरआमालाई भेट्न पाइयो।
अनि
लगभग एराउन्ड 100 कति वर्ष उठ्ने न हिँड्ने यताउता खिचाएको छु खम्बासम्म बोल्नु भएको छ।
भिडियो खिचे हो, यो ब्लग चाहिँ मिक्स है, भूगोलले पनि खिचाएको छ, मैले पनि खिचाएको छु। भूगोललाई मेमोरिज हुन्छ, पछि आउनु पनि मेमोरिज हुन्छ।
सालीहरू फेरि भेनासँग फोटो खिच
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
तर जे होस् तपाईँले देख्नु हाम्रो ब्लग हेर्नु पनि कहाँ कहाँ जानु हुँदैछ। हिजोको ब्लग ट्राभल मात्रै भएको थियो होला, आज फेरि एकदमै गाउँको ब्लग, फ्यामिली ब्लग भएको छ।
फ्यामिली टाइम भयो क्या, फ्यामिली टाइम। तानेर तानेर बियरले पैसा धकल्छ भन्छ।
ठिक छ, अब हाम्रो यात्रा फेरि तक्सेरा हुँदै भुर्तीबाङतिर कन्टिन्यू हुँदैछ। अलिकति यहाँ वाक छ सिधा।
हजुर हस् अब हस्, bye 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 bye.
माया यस्तो छ।
Oh my god, कस्तो बाटो पुरै पार गर्दै हामी आइपुग्यो। अब तक्सेरा पुग्न लागिसकेका छौँ। हजुर यो पुरै यो बाटो हुँदै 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 अब यहाँ चाहिँ पुरै लोकल पानी आएछ माथिदेखि, पानी पिउनै पऱ्यो अरे यहाँ। एनी how पानी पिउ। ओहो यो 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 हो
यो यसलाई भन्छ कि ओरिजिनल, हेर न। आहा,
पहाडबाट बगेको। तपाईँ अब यो पानी पिउनु भयो भने अझै 2 दिन प्लस हुन्छ तपाईँको जिन्दगीमा।
हामीले आहा जम्मा
2 दिन कस्तो कुरा गर्नुहुन्छ कि हरेक दिन पिउनु पऱ्यो भने धेरै वर्ष बस्छ।
यस्तो यो पानी न यसले फिल्टर चाहिन्छ, न यसले प्युरिफिकेसन चाहिएको छ, स्वाद आधारले खाने।
चाहिन्न चाहिन्न, चाहिँदैन चाहिँदैन खाने।
बोतल चाहिन्छ तपाईँले लोकल पानी यसरी खाने।
लग्नलाई अनि धेरै बाँच्छ बाँच्छ
किन लग्ने, किन लग्ने?
वाह, धेरै वर्ष बादमै हाने हाने हाने। जाऊ छुट्टा पानी लिएर जाऊ, बोतल लिएर
दुई दुईचोटि भएको खायो भने
बोतल भयो भने अलिक धेरै दिन बाँच्छ भन्न खोजेको।
खायो।
बोतल छैन
यो त अलि पहाड होइन क्या भाइ, हेर त यहाँ,
पहाडकै हो क्या पुरै, अलिकति तुरुको खानु भइगयो के।
हेर न यहाँ कालो छ।
कस्तो कुरा गर्न्छ कि लेउ हो त्यो, तपाईँको जीवनमा एड गर्छ यसले। आहा
ए चेक गर्ला पनि
चिसो छ नि दाजु, हेर्ने होइन क्या पानी। कडा। अब म चिल हुँदैछु अब चाहिँ। पान्नन् कसैले पनि पान्नन्।
सकिन्छ, हामीले पुग्नु पर्ने। हेर त पारी टाढा,
ठ्याक्कै उल्टो डाँडा फेरि त्यो पारीको डाँडा पुग्नु छ।
आत्मै चिसो भयो भाइ यार, है आत्मा चिसो भयो कि जेलसी हेरेर नि झर्नु छैन खानु छैन,
आत्मामा
सकिएको आएको
आत्मा कस्तो चिसो भयो कि।
हवस् अब राखौँ है।
ल।
ल अब तक्सेरालाई बाई बाई भन्ने टाइम आयो, by by भनिदिनु पर्यो।
Bye bye Taksera, see you until next time.
Bye bye.
हामी चाँडै आउँछौँ।
ल हामी चाहिँ बाई बाई। ओ बासरकोट, ओए बासरकोट
स्कुल रहेछ नि त यो, स्कुल रहेछ है।
स्कुल रहेछ। आहा यस्तो राम्रो सिट चेन्ज। लास्ट सिटबाट अगाडि आउँदा कस्तो भयो भाइ चाहिँ?
एकदम फिलिङ ठेकदार।
ए अघि भूगोल बस्दा चाहिँ खले, भूगोल अगाडि बस्दा चाहिँ अघि खले।
चुप झारे।
के अरे हाम्रो अहिलेसम्म यात्रा चाहिँ लगभग ठ्याक्क 250 किलोमिटर।
250। विपिन दादा यो लास्टै पछाडि आएको दादा, मेरो my bag.
यस्तो हुँदैन यो सिट फल हुँदैन, हुँदैन, यो हुँदैन यो सिट फल।
हजुर थाहा छैन दादा, लास्ट सिटमा आउनुभयो।
कहाँबाट आयो?
अब चाहिँ हामी लाग्छौँ होला अगाडि।
अन the way छु, गेट लेखेको छ पर्यटकीय क्षेत्र तक्सेरामा यहाँलाई हार्दिक स्वागत छ। अनि यहाँ चाहिँ गुराँसै रहेछ।
ससुराली अलिअलि भाइब्स आयो है।
पानी पानी बोतल थियो त यार। आया आया, वाउ यार, गुराँस गुराँस हेर्न हाम्रो
त्यहाँबाट हेर्दाखेरि यस्तो हात टिप्दा।
छैन र। ए भिर पो रहेछ, यति काम छैन, यत्तिकै रोक्यो केही सिन देख्यो भने पनि होइन दाइ।
तर यस्तो के त
यो फाँट रारा जाँदाखेरि छैन एउटा चौर के त्यस्तै रहेछ।
अँ क्या सिजरल्यान्ड गोटाएर जस्तो हरियो भयो भने त्यस्तै हो।
तर हिउँ पऱ्यो भने त बबाल हुन्छ होला। यी हेर्न पानी खान आयो, कस्तो खतरा है बाटो चाहिँ। यहाँबाट हामी लगभग अझै लाग्छ होला, 1 घन्टा लाग्छ कि अब हाइवे छुनलाई। उता छ बाटो उता। के अरे के अरे, ल ल ल
ल ल ल,
हजुर म गाइदिन्छु, लिपसिङ गर्नु बिना सुहाइन गाना आवाज आएन।
सबैले गाउनु पर्छ के। ल रेडी।
खै सब्सक्राइबरहरूलाई रोज ए रोज रे गुराँस,
ल आउनु। यो टिप्नुहुन्न के, फल्दैन कि, अरू फुल्दैन के।
तिमी गुराँस, तिमी गुराँस बोकेर
तिमी गुराँस लिएर आउनु।
थोरै खाऊँ न, यसको जुस त निस्कन्छ है।
जुस
हेलो,
समात न,
खासै कि नटिप।
किरा चढ्न भयो भित्र।
हजुर
हेर न घोडाहरू पानी खान आउँछन् त्यहाँ।
हजुर।
घोडाले जुन ठाउँको पानी खान्छ नि त्यो सबभन्दा राम्रो पानी हो।
अन्त नपाएपछि त खानु त पऱ्यो बिचरा, के गर्नु त?
त्यही त।
Only healthy.
आहा पिच बाटो देखियो हेर्नुहोस् त, तर पिच बाटो देखिरहेको छ कि। आइपुग्यो पिच बाटो, my God. आहा यस्तो मजा लागिरहेछ नि। अब लाग्यो हाम्रो यात्रा माथि कता चाहिँ बुर्तिवाङतिर। ल हामी चाहिँ अहिले लुकुम आइपुग्यो। लुकुम
खै पैसा ल्याऊ त 10-20 रुपियाँ।
लुकुम लुकुम दाइ, लुकुमबाट नि यस्तो भ्यू देख्दो रहेछ। यस्तै तक्सेर जस्तै देखिन्छ यहाँ पनि, राम्रो छ।
ल हामी चाहिँ पाती हाल्ने ठाउँमा आइपुग्यो।
त्यही भएर त्यो बाख्रा उता हेर्न।
त्यसले त सबै पाती खाइदिइरहेछ त नि। पाती हाल्ने स्वागत गरिसक्यो हामीलाई। तर चिसो चाहिँ
गण्डकी प्रदेश प्रारम्भ भयो।
गण्डकी पछि त
ल गण्डकी प्रदेशमा हामीलाई स्वागत छ। एकदम चिसो छ साह्रो।
गण्डकी प्रदेश र हाम्रो
हामी सुतिरहेका छौँ, यता यता पनि सुतिरहेका छौँ।
तेस्रो प्रदेश लाग्यो
बिचमा हामी तेस्रो गण्डकी प्रदेश तेस्रो हो र ए हामी तेस्रो प्रदेशमा प्रस्थान गर्दैछौँ।
हाम्रो हेर्न के।
स्वागत छ हामीलाई भिनाजु, स्वागत छ हामीलाई गण्डकी प्रदेशमा है। सुतौँ के गर्ने, लाली गुराँसको त कुरै नगर। ओहो पुरै जङ्गलै पुरै
अब त सबै ओह्रालो ओह्रालो त
यहीँ यो थियो बट्टा यहाँ
रातै पुरै। ओ my God, ब्युटिफुल है।
छेउछाउ पुरै होइन, यहीँ यो थियो क्या
कहिले त हजुर यहाँ पहिला आइसक्नु भएको छ?
22मा। 22मा।
हजुर हिउँ हेर्नुभयो।
अरे भाइ हिउँ त मेरो एक्सपिरियन्सै त्यतिखेरै भयो, लाइफ एक्सपिरियन्स।
बस हामीले हेर्ने भने लाली गुराँसको फुल हेरेर अहिले होइन। ओ my God,
ए भगवान् चिसो,
के चिसो, भरि चिसो।
मैले बिहान ढोरपाटन कन्फर्म हिउँ पर्छ होइन, हामी बुर्तिवाङ जाँदै ठिक होला जस्तो लाग्छ होइन।
ओ दाइ लास्टै चिसो हो। भनिदिनु त ब्लगमा भनिदिनु त, कन्फर्म हिउँ पर्छ अरे, फिक्स फिक्स हिउँ पर्छ अरे है।
हामी फिक्स। अहिलेको मौसम हेर न, हेर पानी पर्न।
त्यो पनि है, बादल चाहिँ गरिरहेछ। हामी चाहिँ अहिले आइपुग्यो कता भनेपछि यो बुर्तिवाङ आइपुगेको छु। अनि आज ढोरपाटन जाने प्लान थियो, बिचमा अहिले हामी नजाने भयो, ढोरपाटन नजाने भनेर अहिले हामी चाहिँ यताको फेमस यो होटल दरबार भन्ने बस्न आएको छु। होटल दरबार भन्ने ठुलो रहेछ, अनि यहाँ बस्न जाँदैछौँ। ठिक छ होइन भिनाजु?
फेरि को आइदियो?
होइन भिनाजु, हामीलाई चाहिँ अब आज यतै बस्ने कुरो भयो।
भन्छ। हामी यतै बस्छौँ अनि फ्रेस फ्रेस हुन्छौँ होइन। अब आज फेरि फुल्ली रेस्ट के, अब किन हतार हतार गर्ने, रस गर्ने होइन।
आज धेरै रस नगरौँ।
होइन 2 दिन यात्रा भइसक्यो।
अफरोड भयो कि फेरि?
आज पनि आज अफरोड गयौँ भने हाम्रो
गाडीको गाडी भएको छ क्या। हिजो राति यो भयो, बिहान उठ्यो फेरि गाडीको गाडी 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 भयो क्या।
तर यस्तो आज भूगोलको हामी ससुराली नगए भए चाहिँ ढोरपाटन पुग्थ्यौँ, तर धेरै राम्रो भयो फेरि, धेरै राम्रो भयो त्यहाँ गएर चाहिँ हामीले धेरै राम्रो।
होइन, त्यहाँ गएर पनि हामीलाई एउटा राम्रो भयो नि त।
अब यहाँ हामी आज बस्छौँ, भोलि बिहान यहाँबाट, भोलि यहाँबाट हामी ढोरपाटन गइन्छ बिहान है। भन्नुभयो,
यहाँ मलाई ट्याक्क त्यही कुरा
ऊ हो त्यो भने हो, मैले
मैले सुनेँ नि,
के मैले बुझेन नि कुरो।
ढोका सर खोलिदियो त भूगोल छन् भने किन मैले यिनले मलाई के म चिन्दैन, मैले को भित्र बसेको छ भने हुन् क्या।
ढोका खोलिदिनु सर दाइ भनेको मैले चिन्दैन अरे। होटलमा त बस्न आएको छु, होटल अझै फिक्स भएको छैन
होइन गएर ससुराली गएर
यो होटलको। अझै एकछिन के दादा, यो होटल हाम्रो किन फिक्स भएन यसो भन्नु पर्यो तपाईँले, के हो यो?
बडवाहरू यो अहिले मालिक भेटिनु भएको छैन।
होइन, मलाई एउटा कुरा जस्तो सत्यमा ल्याएर हामीलाई त्यो भन्नु कारण हामी चोर्न आयौँ त।
ए मालिक भेटिनु होइन होइन, त्यो चाहिँ होइन।
सत्यमा ल्याएर उता बस्दै गर्नुहोस् भने अरूलाई उतै उता
यो अगाडि गेट पनि लगाएको छ, पछाडि गेट पनि लगाएको छ, घन्टी भएपछि मात्रै खोल्छ।
हामीले के गरेको थियौँ?
अझै के हो, बस्नु पाइएला त यहाँ?
यो यसरी रहस्यमय छ।
बस्न पाइएला त?
हजुर
ला त
त्योभन्दा पनि राति सुत्या बेलामा आएर उठ्नुहोस् उठ्नुहोस् जानुहोस् भन्यो भने टेन्सन।
त्यो भन्दा नि त केही भूतसुत केही भएको थियो कि यहाँ?
होइन, म त यता बुर्तिबाङ आएको छु कि, तौसेराबाट बुर्तिबाङ आएको।
हो कि जाम ढोरपाटन अझै थकाइ मेटियो। पहिला हामी चेक गर्छौँ, अझै कन्फर्म भएको छैन हामी यहाँ बस्छौँ कि नै, लेसी के हुन्छ, त्यसपछि हामी तपाईँहरूलाई
ए म त
चलपल थियो आउँदाखेरि
इन्फर्म गर्छौँ है।
नपाउने भएँ यार सन्तोषजी।
यो होटलबाट हामी लास्टमा निस्क्यौँ है। यो दरबार होटल चाहिँ के हो कि थाहै भएन यो। है के हो कि यार होटल पनि बाहिरबाट बन्द छ, भित्रबाट छिर्ने भन्छ, फिक्स नै छैन।
सस्पेक्टेडवाला होस् क्या,
अहिले हामीले अलि त्यो लगाएर अहिले यो होटल हेर्दैछु, होटल स्नेहा। यहाँ पनि ठिक छ ल, यहाँ पनि चेक गर्छु कस्तो छ रुम, त्यसपछि तपाईँहरूलाई देखाउँछु।
सस्पेक्टेड, एकदम सस्पेक्ट।
हेरौँ हाम्रो बुर्तिबाङ बजार, ढोरपाटन, ढोरपाटन नगरपालिकै पर्दो रहेछ यो। ए बेकरी रहेछ, ठिक छ। यताबाट हाम्रो लेफ्ट साइडतिर छ क्या अर्को होटल।
होटल एन्ड रेस्टुरेन्ट के
हेर्नु न के त्यो बर्गर हाउस पनि रहेछ यहाँ त। ए खतरा रहेछ यता त, हेर्नु त।
कता छ भन्नु?
अब यहाँको हामी अर्को होटलमा आएको छौँ, होटल टाइगर एन्ड लज। म देखाउँछु है त्यहाँ कस्तो छ। धेरै धेरै त्यस्तो वाउ त रहन्छ, तर यहाँ पनि हेरौँ। लेसी यहाँको होटलहरू कस्तो हेर्दा चाहिँ दामी देखिरहेको छ है। हेरौँ है, हेरौँ ल हेरौँ। फाइनली धेरै पछि यसरी
राम्रोसँग राख बाबु,
त्यहाँ घिचिक घिचिक गर्छ
बस्नु पायो, आनन्द लाग्छ। ए भगवान्,
होइन हुँदैन भने अर्को साइड राख,
यहाँ
हिजोको 200 रुपियाँ रुम, आजको फेरि ठ्याक्क टाइम्स कति भयो?
धेरै छ नि हामीसँग अप्सनहरू, अप्सनहरू धेरै छ।
10 भयो कि 100 भयो त?
बस अन गर बाबु,
10 10
ती
10
टाइम्स 10
राखिदेऊ साइडमा, आफ्नै साइडमा
टिभी रहन्छ क्या,
2000 हो 10 नि।
टिभी रहन्छ। 10 होइन 2500 भने मिलाइदिन्छन् होला, तर फिक्स
टिभी रहन्छ क्या।
बाबु।
ए यता हेर्नु न,
टिभी छैन, ठिक छ।
ए सर
क्या घिचिक घिचिक
ल
ती बेडमुनि राख त्यो खट राख यहाँ
यस्तो यस्तो सिरानीतबाट पाइन्न यार, क्या लिची।
सक्दैन मान्ने, सक्नु न।
तपाईँहरूलाई एकचोटि म रुम देखाइदिन्छु है।
यहाँ हेर, त्यसलाई खाली छ कति छ
हामीले ल्याएको रुम एउटा यो छ, यसमा पनि डबल बेड, यसमा पनि डबल बेड,
होइन के बेडमुनि राख न।
टोइलेट बाथरुम पनि जे सफा छ, वेल मेन्टेन छ भनौँ।
तल
अर्को रुम छ हाम्रो यता, क्लिन हुँदैछ। यहाँ पनि डबल बेड, एसी पनि छ। यता चाहिँ बाल्कनी। हाम्रो बुर्तिबाङ बजार, हामी बसिरहेको होटल यही है, hotel tiger and lodge, hotel tiger and lodge. आजको प्लान के छ त दादा? हामी अब रेस्टै हो, सक्यो?
एकछिन रेस्ट गर्छौँ, कफी खान्छौँ।
कफी खान्छ।
ढोरपाटन जान्छौँ।
कफी हामी के गर्छौँ?
ए यहाँनिर अगाडि एस्प्रेसो
कफी त क्याफे छ।
क्याफे छ,
क्याफे छ। अनि यो कफी भनेर त हाम्रो जस्तै अब ढोरपाटनमा टक्क नपाइने ठाउँमा पो खाने हो नि,
यहीँ तल छ क्या।
अब कहाँबाट जाने अब
खाने पोखरामा
एकचोटि मात्रै खायौँ।
भोलि ढोरपाटन खाँदा त्यसो भए नपाइने ठाउँ
टक्क।
यो आज उहाँ खानुपर्ने रहेछ कि माथि
कता
कहाँ बसेर पद्मीमा
होइन
पाती फाल्ने, पाती हाल्ने चाहिँ
पाती हाल्ने
के अनि उहाँ किन नदेखाउनु?
तर तिमीले देखाएनौ नि पाती हाल्ने ठाउँ ब्लगमा देखाएको छौ?
तपाईँ जस्तो र सुत्ने,
देखा
ढिलो भएको थियो
म त सुतेको थिएँ, मस्त सुतेको थिएँ।
तपाईँ जस्तो र सुत्ने
रोकेर पुरै गरेर सब गरेर देखाएको।
को जस्तो रे
तपाईँ जस्तो र सुत्ने
भन्दैन क्या।
भनिदिनु रे कि म जस्तो सुत्ने रे।
हामी देखायो नि, हामी चाहिने ठाउँ ट्याक्क भ्लग अन गरेर देखाइसकेका छौँ क्या।
ए अब हामी ढोरपाटन जाने आज क्यान्सलै भयो, यहाँ बस्छौँ। अब के कस्तो छ तपाईँहरूले देखाउँछु अपडेट। अब अहिलेलाई चाहिँ रेस्टमा गर्छौँ हामी। ल है, रेस्ट मोडमा जाऊँ है सबैजना, अब रेस्ट मोडमा जाऊँ अब मजाले। म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु। यहाँ सबैजना यस्तो छ घुम्न आएको मान्छे रेस्ट थकित भएर सायद अब हामी पनि आज त यो त पूर्तिबाङ घुम्ने भएन होला, हुँदैन होला पक्कै पनि। अब यसो खाजासाजा खान जान्छौँ बाहिर, त्यसपछि भोलि बिहान चाहिँ हामी ढोरपाटनको लागि निस्किन्छौँ। सो आजलाई यति नै गरौँ हाम्रो डे 2 ट्रिप। सो भोलि अब हामी ढोरपाटनको ब्लग नछुटाउनलाई चाहिँ do subscribe our channel र भोलि भेटौँ हामी नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। So don't forget to like, share, subscribe our channel. Until next time, bye bye. साथीभाइहरू बाई बाई हानिदिउँ न।
बाई।
बाई। भोलि ढोरपाटन।